नमस्कार, गुड मर्निङ सबैजनामा। नेपालका इतिहासका विभिन्न भिडियोहरू बनाउने क्रममा आज मैले मल्लकालीन प्रशासनिक पदहरूको भिडियो बनाएर यहाँहरूमा आज लिएर आएको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मैले ढिलो नगरी आजको विषयवस्तु यहाँहरू समक्ष राख्ने जमर्को गरेँ। अब मल्लकाल अथवा मध्यकाल सम्बन्धी पहिलो भिडियो मैले बनाएर अपलोड गरिसकेको छु। कृपया हेर्नु भएको छैन भने यस च्यानलमा गएर हेर्न सक्नुहुनेछ यहाँहरूले। अब मल्लकालीन प्रशासनिक पदहरू भन्ने बित्तिकै त्यो बेलामा भएका पदहरू र ती पदहरूको नाम के थियो भन्ने विषयमा सम्बन्धित भिडियो हो यो। अब यहाँ हामीले हेर्नुपर्ने हुन्छ। चौतारिया भन्ने पद थियो, त्यसलाई त्यो भनेको चाहिँ मुख्यमन्त्री अथवा प्रधानमन्त्रीलाई हामी चौतारिया भन्थ्यौँ त्यो बेलामा। अमात्य भन्थ्यो, अमात्य भनेको चाहिँ मन्त्री, परमान भनेको चाहिँ भारदार, काजी भनेको नि भारदार, उमरा भनेको चाहिँ गाउँ स्तरका प्रशासक, उभय भनेको चाहिँ सैनिक अधिकारी, खरदार भनेको चाहिँ देशभरि भ्रमण गरी न्याय दिने खरदार, मुखिया भनेको चाहिँ गाउँ स्तरको प्रशासक होइन। मुखिया आजकल पनि महिला मुखिया, जेठा मुखिया भन्ने यस्तो यस्तो सुनिन्छ गाउँतिर, त्यो त्यति बेलाकै कुरा हो। उमरा भनेको चाहिँ सैनिक अधिकृत। हेर्नुहोस् है, द्वारे भन्ने बित्तिकै हेर्नु त के रहेछ, गाउँका झै झगडा हेर्ने व्यक्तिलाई चाहिँ के भन्दो रहेछ त, द्वारे भन्दो रहेछ। अब कोटनायक भनेको छ, कोटनायक भनेको चाहिँ किल्ला रक्षक भन्छ। अनि देमण्डेल भनेको चाहिँ राजाको भण्डार वा अन्नको व्यवस्था गर्नेलाई देमण्डेल भन्दो रहेछ। थकाली भनेर चाहिँ हेर्नुहोस् अर्को, पञ्चहरूको मुख्य व्यक्तिलाई थकाली भन्दो रहेछ। छरीदार भनेको चाहिँ दौडा टोलीको हाकिम, कोतवाला भनेको चाहिँ शान्ति सुरक्षा गर्ने। यसरी विभिन्न पदहरू र तिनीहरू के काम गर्थे भनेर सम्बन्धित भिडियो भयो यो। हजुर, यसै गरी दौबारिक भनेको चाहिँ स्थानीय रूपमा छिनोफानो गर्न नसकेका मुद्दाहरू राजकोटमा पुर्याउनेलाई दौबारिक भन्यो। राजोपाध्याय भनेको चाहिँ गुरु, राजगुरु होइन। टक्सारी भनेको चाहिँ सिक्का छाप्ने, चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृत चरिदार। क्षेत्रकार भनेको चाहिँ बालीनाली लाग्ने जग्गा नाप्नेलाई क्षेत्रकार भनेर चाहिँ हेर्नुहोस् है। तक्षकार भनेको चाहिँ घर क्षेत्रको जग्गा नाप्नेलाई तक्षकार भन्यो। प्रधान भनेको के रहेछ, टोल हेर्ने अधिकृतलाई प्रधान भन्दो रहेछ। सामन्त भनेको चाहिँ प्रशासक। त्यसै गरी अब हेरौँ यहाँनिर मध्यकालका निकायहरू के के थिए भनेर हेरौँ। ढाल्पा भन्ने निकाय हुँदो रहेछ, त्यो चाहिँ कुलो नहर आदिको रेखदेख गर्ने। विषय भन्दो रहेछ, जिल्लालाई विषय भन्दो रहेछ त्यो बेलामा। पञ्चसमचय भन्दो रहेछ, सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई पञ्च समचय होइन। भारदारी सभा भनेको चाहिँ मुद्रा टक्सरी गर्ने स्थान भारदारी सभा, यो पनि हेर्न सक्नुभयो यहाँहरूले। अब थप हेरौँ मध्यकालमा कलाको विकास। मध्यकालमा कस्ता कस्ता कलाको विकास भएका थिए त भन्ने विषयमा छ यो स्लाइड चाहिँ। हजुर, मूर्तिकला र चित्रकला दुई थरीका छन्। मूर्तिकलामा हेरौँ, मल्लकालमा ललित कला र वास्तुकलाको चरम विकास भएको पाइन्छ। विक्रम सम्वत 1317मा कुब्ला खाँको नियन्त्रणमा नेपालको माको अरनीको चिन गई होइन 80 जना कलाकारको नेतृत्व गरी पाइपास्ते अथवा पाइतास्ते शैलीको यही कालमा विकास भएको थियो भन्छ। मल्लकालमा प्रसिद्ध मूर्तिहरूमा फर्पिङको महिषासुर मर्दिन होइन, बनेपाको सूर्यरथ, भातगाउँको तलाछीको विष्णुको मूर्ति, उग्रचण्डी र भैरवको मूर्ति, हनुमानढोकाको नरसिंह मूर्ति आदि हुन् यी बेला बनाएका विकास भएका मूर्तिहरू। अब चित्रकलामा चाहिँ मल्लकालमा भित्ते चित्र, ग्रन्थ चित्र र पौवा चित्रको विकास भएको पाइन्छ भन्छ। मध्यकालीन चित्रकलाको विशेषताहरूमा चाहिँ विविधता, मौलिकता, काल्पनिकता, सभ्यता र शास्त्रीयता रहेको देखिएको छ भन्छ, भनेको छ। हजुर, यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। वास्तुकलाको थप कुराहरू हेरौँ। वास्तुकलामा के के रहेछ त भन्दा लिच्छवी कालबाट विकास भएको वास्तुकलाले मध्यकालमा पनि मान्यता पायो भन्छ। त्यसै गरी लिच्छवी कालमा बनेका त्रिपुर र युथनियम दरबार प्यागोडा शैलीमा निर्माण भएका थिए पनि भन्छ। सिद्धिनरसिंह मल्लले शिखर शैलीमा 21 गजुर भएको पाटनको कृष्ण मन्दिर निर्माण गरी शिखर शैलीमा सुरुवात गराएका थिए भन्छ। सिद्धिनरसिंह मल्लले चाहिँ कृष्ण मन्दिर कसले निर्माण गरेका भनेर क्वेसन आइरहेको हुन्छ। अब शिखर शैलीमा बनेको मन्दिरलाई नेपालमा ग्रन्थकूट देवल भन्ने प्रचलन रहेको छ पनि भन्छ। स्तूपा शैलीको विकास हिरण्य महाविहारबाट भएको पाइन्छ पनि भनेको छ। हजुर, यस्ता यस्ता कुरा रहेको छ। मैले यस्ता यस्ता भिडियोहरू युट्युब च्यानलमा अपलोड गरिसकेको छु, हेर्न नभुल्नु होला भन्दै आज चाहिँ यस भिडियोबाट यहाँहरू बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन सबैजनाको।